दर्शकवृन्द, यही ठाउँमा एकजना आमा जसले चाहिँ आफ्नो सन्तानलाई, आफ्नो छोरीलाई यही ठाउँमा फालेर जानुभएछ। दर्शकवृन्द, हामी यो घरमा जाँदैछौँ। एकजना आमा जसले चाहिँ यही घरमा फालेर बच्चालाई यही घरमा छोडेर जानुभएको भन्ने खबर थाहा पायौँ। आमाले देख्नु भएको थियो है। आउनु त आमा यता। नमस्ते आमा, हजुरको नाम?
नमस्ते। मेरो नाम लरेनी चौधरी।
हजुर यहीँ बस्नुहुन्छ है? हजुरको घर हो?
हजुरको मेरै घर हो। त्यो
तपाईँको घरमा चाहिँ बच्चा फालिएको अवस्थामा यहाँ बाहिर छोडेर आमा अन्तै गयो भन्ने कुरा सुन्यौँ, के साँचो हो आमा यो?
गयो टिट्टी सुताइदिएर गयो।
कहाँ देख्नु भएको आमा? कहाँ थियो बच्चा चाहिँ? के गर्दै हुनुहुन्थ्यो तपाईँ?
यस्तो यसरी आएँ।
हजुर।
अन्त बिहान पख हो यसरी आउँदाखेरि त्यसैमा सुताइदिएको थिएँ कि यहाँ सुताइदिएको थिएँ।
ए हजुर, यहाँ। हजुर।
अन्त पहिले देख्दाखेरि झिसिङ्ग गऱ्यौँ कि अब केही सुर्तै थिएन, केही थिएन। अन्त अर्का लड्का अर्का केटा ती कस्तो देख्नु हो त हाम्रो त डर लाग्यो झिसिङ्ग।
भन्नाले तपाईँलाई डर लाग्यो त्यति बेला? किन डर लाग्यो?
कि अब भएपछि पो हाम्रो हो भन्ने हुन्थ्यो, अब यिनी गाउँको के को आयो भन्ने हुन्थ्यो। अन्त त्यस्तो अछित्त देख्यो भने त डर त लाग्छ कि। अन्त एकछिन छोइनौँ। अन्त त्यो कटेसनीलाई तिनलाई बोलाइदिएर दुईजना आयो, सँगसँगै आएपछि अन्त बल्ल उठायौँ के।
हजुर। ए बच्चा कस्तो अवस्थामा थियो आमा, एकचोटि भनिदिनु त।
यस्तो थियो। त्यसको ताला हुन्छ, मैले ताला ओछ्याएर सिकाइदिन्छु है।
ए अँ, टाला ओछाएर सिकाइदिनुहुन्छ आमाले।
यो
पराउने।
यस्तो थियो, यस्तै सुताइदिएको थिएँ।
ए यहीँ छोडेर गएको थियो बच्चा?
यही छोडेर गएको थियो,
कपडा लाएको थियो कि आमा लाएको थिएन?
केही लाएको थिएन।
हजुर।
एउटा मैले बिछाउँ पहिले निस्किँदाखेरि त झिसिङ गरे त भन्छु।
हजुर।
जति बिति त्यो भयो। मैले आज रातिसम्म मलाई निन्द लागेको छैन।
निन्द्रै लागेन है? कुनै आमा आफ्नो बच्चालाई पनि यसरी कहीँ छोडेर जान सकिन्छ र हामीले?
सकिन्न, मर्दा त सकिन्न, जिउँदो झन् कसरी छोड्ने हो, कसरी लाग्छ।
हजुर। हजुर।
त्यही त मैले निन्द लागेको छैन, भोक लागेको छैन भने हिजो मैले भातै खाइनँ।
तपाईँलाई अहिले चाहिँ आफ्नै बच्चा जस्तो लागिरहेछ है?
लागिरहेछ, मेरो बच्चा जस्तै लागिरहेछ यस्तो।
के के गर्नुभयो नि यहाँ देखिसकेपछि तपाईँले चाहिँ? अब केही गर्नुभयो होला, भोक लाग्यो होला त्यो बच्चालाई?
त्यही त त्यो नातिनीलाई दुध लिन पठाएँ पहिले आधा माना।
दुइटै देखियौँ है हामी।
अन्त त्यो दुध ल्याएपछि बुवाले तताइदिए, बुवाले तताएपछि दुध ल्याइदिए। अन्त खुवाएर नुहाइदिए के
ए तपाईँले नुहाइदिनु पनि भयो?
मैले नुहाइदिए, नुहाइदिएर अन्त तेल घसेर पछि उहाँ लग्या हुन् कि दुध खुवाइदिए।
हजुर। कसको बच्चा होला आमा त्यो, केही थाहा छ तपाईँलाई?
त्यही त मलाई केही थाहा छैन कसो हो कसो हो।
हजुर।
अन्त बच्चाभरि
कति महिनाको कति दिनको जस्तो थियो नि?
हुने त एक महिना जति भयो होला।
हो र? छोरा हो कि छोरी आमा?
छोरी हो।
छोरी। के आमा मेरो छोरी जन्मियो भनेर कसैले हेपेर फालेको हो कि?
त्यस्तै शङ्का त छ हेर।
कस्तो शङ्का लाग्यो हजुरलाई?
त्यही त मेरो धेरै छोरी भयो कि के भयो, मैले त त्यस्तै शङ्खै गरेन। कोही कोहीले कोही कोहीसित अलि भुल्या सुल्या होला, जुइपुइ झगडा गरे होला नि त फालिदिया हो भन्छु के मनमा सोचेको।
भन्नाले छोरी धेरै भएर चाहिँ यो छोरीलाई चाहिँ फालिदियो भन्ने कुरा भयो लाग्छ तपाईँलाई मनमा?
मनमा त्यही लाग्छ।
के हुन्छ र आमा अहिलेको जमानामा पनि होइन, छोराछोरी जे भए पनि अहिले आफू एक त अझै आमा कसैलाई छोराछोरी नभएर कति तडपेर बसिरहेका छन्।
कस्तो कति तर्केर बसेका छन्। हाम्रो गाउँमा छ एउटा।
हेर्नुहोस् त आमा। हजुर, हेर्नु त आमा, अहिले चाहिँ हेर्नु त यसरी छोरी फालेर बेपत्ता छन् आमा है। कति पापिनी आमा है।
पापिनी आमा हो, त्यही त भने हो के।
तपाईँ जे राति थाहा पाउनु भएन तपाईँले त्यो बच्चा?
त्यो पङ्खा लगाउँछौँ, घुवाइ घुवाइ गर्छु, सुन्दै सुन्दिनँ, पानी आए पनि सुन्दिनँ।
हजुर।
बिहान उठ्यो भने पानी देख्छौँ त्यत्रो।
हजुर। कस्तो थियो आमा, नाङ्गै थियो कि बच्चा कस्तो थियो?
नाङ्गै थियो यसमा, नाङ्गै रातभरि जम्मा थियो यी सब, यी जम्मा हात रातै थियो।
नाङ्गै थियो है रातभरि? त्यो यस्तो अब यो त यहाँ आमा मच्छर लाग्छ, मच्छरले टोक्या होला नि बच्चालाई है?
त्यस्तो थियो, बच्चाले टोकेको थियो,
टोक्या थियो बच्चालाई।
बच्चालाई टोकेको थियो, मच्छरले टोक्या। यस्तो यस्तो गराहले अब नौ ठुलो ठुलो थियो, नौ काट्ने मेरो बुहारीले। यी जम्मा यस्तो थियो, कोटरिया थियो।
हुन्छ आमा, अहिले हामी जान्छौँ होइन। अब यस्तो चाहिँ अन्त खबर सुन्न नपरोस् होइन र आमा, कुनै पनि आमाले आफ्नो बच्चालाई, आफ्नो सन्तानलाई चाहिँ आफूसँगै राखोस् होइन।
मेरो त केही भएन, यस्तै सन्तान सबै राम्रो राम्रो थियो। मैले भर्खर देखेँ, यत्रो बुढेसकाल भयो, कपाल फुलेको।
अन्त कहीँ कसैले फालेको देख्नु भएको थिएन होइन?
देखेको थिइनँ।
दर्शकवृन्द, यही ठाउँमा एकजना आमा जसले चाहिँ आफ्नो सन्तानलाई, आफ्नो छोरीलाई यही ठाउँमा फालेर जानुभएछ, यो घर बाहिर छोडेर जानुभएछ, को त्यो थाहा छैन। यो भिडियोलाई सबैभन्दा धेरै सेयर गरेर ती पापिनी आमासम्म पुर्याइदिनु होला।
नमस्ते।
बच्चा सुरुमा तपाईँले आफ्नै घरको दैलोमा होइन बच्चा देख्नुभयो, कस्तो अवस्थामा थियो नि बच्चा?
बच्चा एउटा सानो ब्ल्याङ्केटको कपडामा बेरेर सानो बाहिर चौखटी राखेको थियौँ हामीले, त्यहीमा सुताएको थियो।
हजुर। ए, तपाईँ बाहिर त्यो रोइरहेको अवस्थामा देख्नु भएन बच्चालाई?
रोएको भन्नाले पनि बिहान 5 बजीतिर ढोका खोल्दाखेरि त्यो बाहिर यस्तै बरन्डामा छोडिदिएको थियो कि, अनि बच्चा रोइरहेको थियो। अनि म त झस्केँ के, अब नसोचेको बच्चा देख्दाखेरि त झस्किने नै भयो। अनि फेरि मम्मीलाई उठाउनु गएँ, सुतिरहनु भएको थियो। अनि मम्मी आएर अनि कपडाले ढाकिदिनु भयो। अनि फेरि यहाँ दाइलाई बोलाएँ म, मेरो सुविधीलाई। अनि दाइहरू दिदीहरू गएर, अनि मैले त छुवाएकै थिइनँ, अनि दिदीले गएर आफै कपडा मच्छरले टोकेर बच्चा त कस्तो भएको थियो कि जाडोले के ओठ पनि निलो गराएर,
यस्तो छ, यस्तो छ।
ओहो, शरीरभरि पुरै मच्छरले टोकेको टाटो रहेछ होइन?
हजुर मच्छरले टोकेर।
ओहो।
त्यो राति अब त्यो कति बजे हो छोडिदिएको, 3-4 बजीतिर हो क्या छोडिदिएको त। अब हामी राति कोठामा फ्यान चलाएको थाहा भएन, राति त रोयो होली रुन त, बिहानतिर ढोका खोल्दाखेरि चाहिँ देखेको।
तपाईँलाई के शङ्का लाग्छ त्यस्तो खालको निर्णय ती आमाले यस्तो ठुलो पाप गर्ने निर्णय चाहिँ कसरी गरिनु होला जस्तो के शङ्का लाग्छ तपाईँलाई? तपाईँकै घरमा छोड्नुपर्ने यहाँ धेरै घरहरू छन्।
त्यही त। अनि मेरो श्रीमान पनि बाहिर हुनुहुन्छ, अनि त्यहाँले पनि एकदम यही कुरा नै गरिरहनु भएको कि यत्रो घर हुँदा हुँदै हाम्रै घरमा आएर छोड्ने के कारण हो, केही रहस्य होला के छ, अनि बुझ भनिरहनु भएको मलाई।
हजुर हजुर।
अब बुझ्ने त अब यहाँ दाइहरूले बुझिरहनु भएको, अब पुलिस प्रशासनले पनि बुझिरह, अब त्यो चाहिँ अब पत्ता लागेको छैन के अरे सर। अब केही होला त्यसको, अब केही प्रब्लमले छोड्या हाली होइन, अब त्यहीले छोड्या कि अब अरू कसैले ल्याएर छोडिदिया, अब त्यो त।
तपाईँलाई नि एक खालको डर पैदा भयो नि होइन?
मलाई त डर नै।
अब यति धेरै घरहरू थिए, आज मेरै घरको दैलोमा त्यही पनि अरू छोड्नै खोजेको भए अरू बारी थिए, अरू केही थिए, बाटो थियो, मेरै घरमा किन छोड्यो होला भन्ने तपाईँलाई पनि केही शङ्का तपाईँलाई पनि लागिरहेछ।
हजुर हजुर, डर पनि शङ्का पनि भयो, तर अझैसम्म पनि डर छ कि अब त्यसले त्यो बच्चा त्यहाँ छोडेर गएछ नि त, अब भोलि पर्सितिर हेर्न पनि आउँछ, अब त्यो नआए पनि अरू कसैलाई पठाउली, त्यो पनि डर छ क्या सर।
कतै केही भयो भने आरोप हमला आउने हो कि भन्ने डर पनि छ।
हजुर त्यो पनि छ। अब केही अब कतै केही भइहाल्यो भने अब हामीलाई फेरि केही आरोप आउने हो कि भनेर त्यो पनि उता श्रीमान पनि उतै डराइरहनु भयो।
दर्शकवृन्द, यो घटना चाहिँ दाङको घोराईबाट हामी प्रस्तुत गरेका थियौँ। ती पापिनी आमासम्म पुर्याउनको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। ती पापिनी आमा जसले यति सानो उमेरमा एक महिनाको बच्चालाई चाहिँ छोडेर जाने कस्ती आमा, ती पापिनी आमालाई हदैसम्मको कारबाही होस्।